उहाँको अध्यक्षतामा भएको आयोगले निष्पक्ष र तटस्थ छानबिन गर्न सक्दैन। त्यसकारण निष्पक्ष र तटस्थ व्यक्तिको अध्यक्षतामा आयोग बनोस् भन्ने हाम्रो चाहना हो। हामीले त्यो भनिरहेका छौँ। तटस्थ निष्पक्ष पनि गर्दैन भन्ने आशंका हाम्रो केन्द्रीय कमिटीले गरेको छ। त्यो केन्द्रीय कमिटीमा हामीले के भन्यौँ भने, होइन, राज्यले बनाएको आयोग हो, आफ्ना कुरा त्यहाँ गएर भन्दा केही फरक पर्दैन। आखिर हामी मिडियामा त बताएकै छौँ, अध्यक्षले पनि बताइराख्नु भएको छ मिडियामा के भयो भन्ने कुरा, त्यही कुरा त्यहाँ गएर बताउने हो, त्यहाँ गएर बताइदिउँ, उहाँहरूले नबोलाउँदै गएर बताइदिउँ भन्ने कुरा पनि हामीले केन्द्रीय कमिटीमा भन्यौँ। तर हामीले भनेको विचार पास भएन, केन्द्रीय कमिटीले पास गरेन र आयोगमा नजाने, बयान नदिने भन्ने विचार पास भएको छ। अब बयान दिन नजाने, आयोगमा उपस्थित नहुने भन्ने पार्टीको निर्णय भइसकेपछि त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता चुनौती आइपर्लान् त्यसलाई त हामीले सामना गर्नुपर्छ, सामूहिक ढङ्गले सामना गर्नुपर्छ।